मातृभूमि जागरण अभियानका संयोजक कमरेड भीम रावल, यो नामै काफी छ भन्ने छ नि, एउटा नामै काफी छ। त्यही भएर मैले धेरै चाहिँ परिचय पनि दिइनँ। एउटा निर्भीक योद्धा, एउटा चाहिँ प्रष्ट वक्ता र वैचारिक क्षमता भएका चाहिँ नेताको रूपमा उहाँ परिचित हुनुहुन्छ। र अर्को एउटा चाहिँ धेरै महत्त्वपूर्ण पहिचान छ उहाँको, राष्ट्रवादी नेताको रूपमा। राष्ट्रवादी नेताको रूपमा चाहिँ अत्यन्त खरो रूपमा चाहिँ आफ्नो आवाज बुलन्द गर्दै आउनुभएको छ। त्यसका निम्ति आफ्ना चाहिँ कतिपय चाहिँ पदहरू त्याग्न पनि उहाँ तयार हुनुभएको छ। एक्लै भएर पनि राष्ट्रवादको झन्डा उठाउने, देशभक्तिको झन्डा उठाउने योद्धा आज फेरि यो महाअभियानमा लाग्नुभएको छ। त्यसकारण चाहिँ कमरेड भीम रावल लगायतका नेताहरू जो आज समाहित हुनुभएको छ, यसले देशव्यापी रूपमा उत्साह थपेको छ। एउटा चाहिँ नेपाली कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू मात्र होइन, आम नेपाली जनताहरूलाई पनि यसले धेरै उत्साहित गरेको छ। र सबैमा अस्ति नेताहरूले घोषणा गरे जस्तै अब नेपाली कम्युनिस्ट पार्टीलाई यो देशको पहिलो पार्टीको रूपमा, एक नम्बर पार्टीको रूपमा स्थापित गर्न कसैले पनि रोक्ने छैन। तारा चिन्ह, उज्यालो तारा, रातो तारा, पाँचकुने तारा कम्युनिस्टहरूको एउटा पहिचानको रूपमा रहेको लक्ष्यको रूपमा लिइन्छ तारालाई। यो तारा चिन्ह पनि आफैमा जाजलले मान्छ। तारा भन्ने बित्तिकै वामदेव कमरेड चाहिँ एकदम हर्षले गदगद हुनुहुन्छ। त्यसकारण चाहिँ यो चिन्ह पनि चाहिँ अत्यन्त राम्रो छ। Communist party, Nepali communist party, Nepali communist party, नेपालीहरूको कम्युनिस्ट पार्टी, यो नाम पनि हामीले अत्यन्त राम्रो चयन गरेका छौँ। यो पार्टी एक नम्बर पार्टी राष्ट्रिय शक्तिको रूपमा स्थापित हुनेछ। त्यसका निम्ति आज नेता र सम्पूर्ण कार्यकर्ताले फेरि एकपटक यो कार्यक्रममा संकल्प गर्नुहुनेछ। अब संकल्प गर्ने, पार्टीमा समाहितका हुनुभएका नेताहरूलाई स्वागत गर्ने र पार्टीमा चाहिँ आफ्नो प्रतिबद्धता व्यक्त गर्ने क्रम सुरु।